नमस्कार, उज्यालो खबरमा हजुरलाई स्वागत छ।
नमस्कार, मेरो परिचय पदम कुमार नेउपाने, वार्ड नम्बर 5, ए नम्बर चौक।
हजुरको परिचय दिनुहोस् न। हजुर। अनि हजुरलाई चाहिँ अहिलेको बालेन सरकारको कामहरू कस्तो लागिरहेछ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? उहाँले अहिलेसम्म गर्दै हुनुहुन्छ नि जो कामहरू, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
अब यो 3 महिनामा के गर्नुहुन्छ भन्ने त मान्छेको विचार हो होइन, तर पनि 3 महिना बिचमा पनि गर्दै हुनुहुन्छ, गरेको देखिन्छ।
हजुर हजुर।
पहिलेको सरकारले भन्दा अहिले धेरै राम्रो गरेको छ। अब मन पर्नु नपर्नु आफ्नो आफ्नो ठाउँमा छ, तर गरेको छ। अलिकति के दुःख मान्छेमा भने अलिकति यो उचाइ अलिकति बढी भयो कि भने जस्तो चाहिँ भएको छ।
बढी चाहिँ के?
बढी अब करमा चाहिँ अलिकति मान्छेलाई बढी हुँदैछ कि, अलिकति थोरै बढी भयो।
हजुर। अनि स्वास्थ्यमा पनि हिजो अस्ति भन्नुभयो नि स्वास्थ्य मन्त्री सोडिम वाग्लेले भन्दै हुनुहुन्थ्यो 3500मा हामी 1 लाखको उपचार गर्न सक्दैनौँ भन्नुभयो, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त अब हामी जस्तो गरिब बिरामी हुँदाखेरि 3500मा सक्दैनन् भने मन्त्रीले छोडिदिने, अब के गर्नु? हामी जस्तो गरिबले गर्न नसक्दा कहाँ
बरु राजीनामै दिनुहोस् भन्न चाहनुहुन्छ, गर्न सक्नुहुन्न भने?
सक्नुहुन्न भने, गर्न सक्नुहुन्छ भने अरू सरकारले गर्दै ल्याएको छ, उहाँले सक्नुहुन्न भने के गर्ने त
अहिलेसम्मको सरकारले गरेको कुरालाई उहाँहरूले सक्नुहुन्न भने बरु राजीनामा दिनु भन्न चाहनुहुन्छ तपाईँ?
भन्छ। त्यही चाहिँ खोजेको हो।
हजुर। अनि अरू यो सुकुम्बासीहरूको बारेमा नि के भन्नु छ हजुरलाई?
सुकुम्बासीहरूमा त हामी बसेको 45 सालदेखि हाम्रो केही भएको छैन, हामीले केही तिर्नु पनि तिरेको छैनौँ, भएको पनि छैन।
हजुर।
हामी घर बनाएर एउटा झुप्रो बनाएर बसेका छौँ। यो केही हुन्छ कि भन्ने आशामा छौँ।
बालेन सरकारले गरिदिनुहुन्छ भन्ने आशामा हुनुहुन्छ,
बालेन सरकारले गरिदिनुहुन्छ र हाम्रो
आफ्नो नाममा बनाइदिनुहुन्छ भन्ने?
आफ्नो नाउँमा बनाइदिनु भन्नु हुने।
हजुर
अनि एउटा अब हाम्रो त गाउँकै स्थायी सरकार पनि सोच्नु पऱ्यो नि त, उहाँहरूको हातमा आउँछ, हेर्नुहुन्छ कि भन्ने उहाँसँग चिनजान त हाम्रो छ।
हजुर हजुर हजुर। अनि हजुरले त्यसो भन्दै गर्दाखेरि अहिले उहाँनिर काठमाडौँमा बिचल्ली भए, सुकुम्बासीहरूलाई पहिले उठाए अनि व्यवस्थापन पनि गरेनन् भनेर सबैले भनिरहेको छ नि त, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? अनि तपाईँलाई चाहिँ व्यवस्थित गर्नुहुन्छ भन्ने लागिरहेछ अझैसम्म कि अब त्यो कुराहरू देखेर कस्तो लागिरहेछ त?
ठिकै लागिरहेछ हामीलाई, व्यवस्था गर्नुहुन्छ। किनभने त्यहाँ सरकारी सुकुम्बासी र ढुकुमबासी पनि छन्।
हजुर।
ढुकुमबासीले उचालेका छन्, सुकुम्बासी ठिकैमा छन्। त्यस्तै गर्नुपर्छ, अब दिनु पऱ्यो गरिबलाई अलिकति।
ए, सुकुम्बासीलाई चाहिँ गर्नुहुन्छ, हुकुमबासीले गर्दाखेरि चाहिँ त्यस्तो भयो भन्न चाहनुहुन्छ?
साह्रो परेको छ, ढुकुमबासीलाई साह्रो परेको छ, सुकुम्बासीलाई त गर्दै हुनुहुन्छ, खाना दिएको छ, बस्नु दिएको छ होइन, बस्नु भएको छ।
अनि खाना पनि दिएन, सबै डुबाउ भयो। अहिले अब हिजो रातभरि पानी आयो होइन, अनि सबै डुबाउ भएको छ, जहाँ राखेको थियो नि त्यहाँनिर पनि डुबाउ भएको छ। अनि बिचल्ली भयौँ हामी, यो ठाउँबाट छोडेर अर्को ठाउँ जाँदैनौँ भनेर पानी माथि बसिराखेका छन् नि त सुकुम्बासीहरू।
अर्को त्यति अर्को घरमा बनाएको छ, तलै घर हो, पक्का घर हो नि त, कच्चा घर होइन।
हजुर।
अनि खोलो बगेर आउने ठाउँ बसे तिनीहरूलाई त भइरहेको थियो भने त्यहाँ त खोलो बगेर आउने होइन नि, बग्दैनन्, त्यहाँ ठिकै छ।
अनि अगाडिको सरकारको काम चाहिँ किन त बुझेन हजुरलाई, अनि अहिलेकोले चाहिँ राम्रो गर्दैछ भनेर केमा तुलना गर्नुभयो? अगाडिकोले चाहिँ के काम गरेन भन्ने जस्तो लाग्छ?
अब त्यो खोलो भत्काएको थिएन, त्यो खोला झुप्री राखेको थियो। अनिखेर भोटको माध्यम बनाएको थियो, भोट माग्ने ठाउँ बनाएको थियो, खाना दियो, लाउन दियो, त्यो चाहिँ बोलायो, के के गर्यो, रमाइलो गर्यो, भोट माग्यो, यही गरेको थियो।
हजुर हजुर।
र अहिलेको त्यो गरेको होइन, त्यो खोलालाई सफा गर्नै पर्ने हो।
ए, अगाडिको सरकारले चाहिँ सुकुम्बासीलाई
भोटर बनाएको थियो
भोट दिने माध्यम मात्रै बनायो, काम चाहिँ गरेन भन्न चाहनुहुन्छ।
माध्यममा, त्यही भोटको माग्ने माध्यम हो। अनि अब
अनि अहिले चाहिँ अब यो सरकारसँग चाहिँ कसरी ठोक्का लाएर भन्नुहुन्छ त राम्रो गर्छ भनेर? अहिलेसम्म अहिले गर्दै आएको कामहरू सबै राम्रो छ त 101%?
बुढाबुढी लोभी हुन्छ, केटाकेटी अलि लोभी हुँदैन, त्यसले गर्दा गर्न सक्छ,
हो, त्यही भएर गर्न सक्छन् भन्नुहुन्छ।
त्यही भएर गर्न सकेको।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, KD complex. थप जानकारीका लागि 9826390858।